वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
हिजो मात्रै एकजना राइडर, पठाउ राइडर, जरिवाना तिर्न सक्दिनँ म, बरु आत्महत्या गर्छु, आत्मदाह गर्छु भनेर पेट्रोल खनाउनु पर्ने परिस्थिति र उनी जल्न पर्ने परिस्थिति सिर्जना भयो सरकारको फाइनका कारणले। र उनले भने पनि रहेछन् कि म पेट्रोल खनाउँदैछु भनेर। त्यो खनाउँदै गर्दा त्यहाँ प्रहरी होला, अरू सम्बन्धित निकायहरू होलान्, काठमाडौँको व्यस्त ठाउँ यो भइरहँदा अनि उनलाई लिएर हिँड्ने क्रममा पनि जुन लछार पछार गर्दै हिँडाले जस्तो एम्बुलेन्स आउँथ्यो होला, त्यहाँ अन्य प्रक्रियाहरू होलान्। पासपोर्ट बनाउने जस्तो ठाउँ काठमाडौँको यस्तो ठाउँमा पनि दिन डाँडै मान्छेले पेट्रोल निकालेर जलाउँदासम्म राज्य संयन्त्र बेखबर जस्तो देखिन्छ। यो चाहिँ के हो खास?
धन्यवाद। यो राज्य संयन्त्र बेखबर होइन, यो अराजकता, निरङ्कुशता र नेपाल र नेपाली जनताप्रतिको बेवास्ता, अनास्थाको पराकाष्ठा र गर्दा गर्दै बिस्तारै उत्तर कोरियाका किम जोङ उनको बाटोमा यो सरकार अग्रसर भएको कुरा देखिन्छ। एकातिर ठिक छ, हिजो सुकुम्बासीहरू जे बसेका थिए होला, बसेका थिएनन् होला, त्यो गैरकानुनी थियो होला, त्यसलाई व्यवस्थित गर्नुपर्ने सरकारको जे दायित्व थियो त्यसलाई व्यवस्थित नगरिकन जुन प्रकारको दारुण हृदयले त्यो पाँच पाँचजना नेपाली नागरिकहरू आत्मदाह गर्न, आत्महत्या गर्नलाई विवश भए। गर्दा गर्दै अब अहिले सरकारको जरिमाना, यो अहिले लाइसेन्स बनाउँदाको कुरालाई भन्नुहोस्, यो रिन्युअल गर्दाकालाई भन्नुहोस्, करोडौँ करोडौँ यो जनताबाट ठगी गर्ने उठाउने, बिवाइडी गाडीका प्रकरणहरूमा 2-2 खर्ब 3-3 खर्ब त्यो लिनु खानु गरेका छन् भन्ने कुरा सार्वजनिक हुने र सरकारको जिम्मेवारीमा रहेका लोक कल्याणकारी राज्यको अभिवृद्धिका लागि रहेका स्थानीय निकायका नगर प्रहरी, नेपाल प्रहरी लगायतका सारा यो राज्य सत्ताहरू एउटा नागरिकले गैरकानुनी रूपमा कहीँ पार्किङ गर्यो भन्दैमा त्यसको ज्यानै लिनेसम्मको जे काम कारबाही गर्दा सरकारको उदासीनता देखियो। यस्तो निरङ्कुशता मलाई लाग्छ सायद उत्तर कोरियातिर पनि हुँदैन होला।
यो सरकारको यो निरङ्कुशता भयो।
योभन्दा बढी निरङ्कुशताको उदाहरण के हुन्छ?
केही वर्ष अगाडि मात्रै एकजना, म ब्याङ्कबाट पीडित भएँ, मैले व्यवसाय गर्न खोजेँ, केही मान्छेहरूलाई उधारो पनि दिएँ सामान, उनीहरूले पैसा पनि दिएनन्, म बाँच्न पनि सकिनँ, मर्न पनि सकिनँ भनेर है संसद भवन अगाडि यस्तै आत्मदाह गरेका थिए, जलेका थिए, उनको मृत्यु पनि भयो। त्यो बेलामा तत्कालीन अवस्थामा अहिलेका प्रधानमन्त्री बालेन शाह तत्कालीन अवस्थामा काठमाडौँ महानगरपालिकाका मेयर रहेछन्। उनले त्यति बेला लेखेर रहेछन्, यो राज्य असफल राज्यको संज्ञा दिएर उनले लेखेका रहेछन्, यो राज्य असफलता हो, जनता मर्न पर्ने परिस्थिति सिर्जना गर्नु भनेको शासकहरूको असफलता हो, राज्यको असफलता हो भनेका रहेछन्। अब यसलाई के भन्ने? बालेन शाहको असफलता?
अब म चाहिँ फेरि पनि यो अहिले जे कुराको तुलना पत्रकार महोदयले गर्नुभयो, म यो तुलनासँगै असहमत। ठिक छ, ब्याङ्कबाट मैले लोन लिएँ, कसैलाई दिएँ, तिरेन अथवा खाएन पाएन, अनि त्यहाँबाट म आर्थिक रूपले क्षतविक्षत भएँ भन्ने त्यो एउटा प्रसङ्ग हो। तर यो प्रसङ्ग त, अहिलेको प्रसङ्ग त एउटा सामान्य रूपले कहीँ सवारी रोकेको कारणले तपाईँले सवारी किन्ने अनुमति दिनुभयो, त्यसलाई चलाउनका लागि पठाउ सठाउ गरी खानका लागि अनुमति दिनुभयो, कहीँ गैरकानुनी रूपले रोकेको रहेछ भनेदेखि त्यसलाई त्यो गैरकानुनी रूपले रोकेको कारणले कुनै सिम्बोलिक अहिले त भन्नुहोस् न, दिनमा अब साँचो झुटो त मलाई थाहा छैन, 20-30 लाख जरिमानाको रूपबाट ट्राफिकले पैसा उठाउने, राजस्व होइन खाजस्व उठाछ, उठाउने र जति त्यो पैसा उठेको हुन्छ त्यसको केही प्रतिशत चाहिँ उठाउने मान्छेले पाउने, उठाउने कर्मचारीले पाउने भनेपछि त्यो राजस्व भयो।
राजस्व उठाछ।
र फेरि के भने त्यो गरेको कारण अझै मलाई त अर्को के लाग्छ भने
जनतालाई बढी जरिवाना तिराए बापत पुरस्कृत भइरहेछन्,
हो, जनतामाथि तपाईँ जति अत्याचार गर्दै हुनुहुन्छ उति तपाईँ पुरस्कृत हुँदै हुनुहुन्छ।
जति दमन गर्न सकिन्छ।
त्यति मात्रै होइन, सार्वजनिक आम सञ्चारमा मैले देखेको ट्राफिकले पुलिसले त सवारी चलाउने मोटरसाइकल चलाउने त्यो युवालाई लछार पछार सडकमा पारेर लातै लातले कुटेको भिडियो पनि सार्वजनिक रूपमा चाहिँ देखिएको छ। अब ए बाबा नियम होला, कानुन होला, कसुर गर्यो भने जे होला। र फेरि अहिले अब नियम कानुन तपाईँको अराजकता हो नियम कानुन भनेको। म दिनमा जे काम गरेर पठाओ सठाओ नै सही, म दिनमा जे काम गरेर 1500 कमाउँदिनँ, मेरो कोठा भाडा खाने बस्ने आदि इत्यादि जे कुरा छ त्यसमा तपाईँ जे चार्ज फेरि अहिले तपाईँले भन्नुभए अनुसार म अब चाहिँ यो सरकारको यो काम कार्यवाहीले तपाईँ पुलिस भन्नुहोस्, नगर प्रहरी भन्नुहोस्, जे भन्नुहोस्, अन्ततोगत्वा राज्यको काम हो नि। यो राज्यको काम कारबाहीले गर्दा म अब आफैलाई आत्मदाह गर्नका लागि मोटरसाइकलबाट पेट्रोल निकाल्दैछु भने तपाईँले त्यो मोटरसाइकलबाट पेट्रोल निकाल्दै गर्दा त्यो जो आत्मदाह गर्ने नेपाली युवा थियो गणेश नेपाली, त्यसलाई किन रोक्नु भएन? त्यो पेट्रोल निकाल्न, छर्किन अनि सलाई गर्न आहा खुब रमाइलो मानेर हेर्नुभयो। रोमका राजा निरोलाई अत्याचारी भनेर भन्दाखेरि के गर्थे अरे तिनले भने कोही एउटा मान्छेलाई बोलाउने भेट्ने बहानामा बोलायो अथवा कुनै काम कार्यवाहीको सिलसिलाले उसँग भेट्न गयो भनेदेखि माथिबाट तरवार झुन्डाएर धागोले बाँधेर तिखो धारको तरवार झुन्ड्याउँथे अरे। अनि जब त्यो पीडित दुखी मान्छे प्रभु सरकार भनेर कुरा गर्दै हुन्छ अनि त्यो रुँदै गर्दाखेरि चाहिँ त्यो हल्लाउन लाउँथ्यो अरे त्यो सुरक्षा कमिटीलाई। अनि त्यो तरवारको धारले जब धागो काटेर ट्वाक्क त्यो नागरिकको थाप्लो चिरिन्छ, त्यति आहा गरेर मजाले हाँस्थ्यो होला। हिजो मलाई लाग्छ यो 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 दुई तिहाईको घन्टे सरकार, यसको नेतृत्व गर्ने यो प्रधानमन्त्री लगायत र यो नेपाल प्रहरी लगायतका यी सत्ताहरू सबै हाँसे होला। सुने मैले, होइन गृहमन्त्रीजी उहाँ पुग्नुभयो, कोनि के भारत पठाउनु भयो भने तिमीले मर्नबाट त्यो सम्पूर्ण कुरा त्यो काम कार्यवाही गर्ने त्यो हैसियतसम्म तेरो सुरक्षा निकायका मान्छेहरूलाई नागरिकमाथि त्यस प्रकारको अत्याचार र दमन गर्ने हदसम्म पुर्याउने को हो भने तिमी होइन। तिमी गृहमन्त्री, तिमी प्रधानमन्त्री, तिम्रो सरकार, तिम्रो प्रहरी, तिम्रो गर्दा गर्दै अब त
ए अब गृहमन्त्री जानु भेट्नुले कुनै अर्थ राख्दैन।
तपाईँको कर्मचारीले त्यो अत्याचार गरे कि गरेन भने पहिले तपाईँको कर्मचारीले अत्याचार गर्ने अनि त्यहाँबाट तपाईँ आफू गएर चाहिँ होइन भारत पठाउनु, अब भारत पठाउनुहोस्, अब भारत पठाउँदाखेरि राष्ट्रकोषबाट कति सम्पत्ति जाने, अनि यहाँ हजार हजार रुपियाँ नागरिकसँग लिने, अनि त्यो लिएन भनेर लक लगाउने, यदि तिर्दैन भनेर आत्महत्या गरुन्जेल, आत्महत्या गर्ने प्रयास गरुन्जेल हेरेर एकदम घन्टी बजाएर बस्ने, अनि त्यहाँबाट भरेपछि अब करोडौँ रुपियाँको त्यो जे खर्च होला राज्य कोषबाट त्यो के नि, त्यो अरू त्यस्तै तपाईँ हामी जस्तै मान्छेले कर तिरेको पैसा होइन त्यो। योभन्दा निरङ्कुशताको उदाहरण अर्को के हुन्छ? यो त साँच्ची भन्ने हो भने त भन्दाखेरि पनि त्यो भाव विह्वल होइन्छ के। त्यो सम्झिनुहोस् त त्यसको हाल। अनि त्यो जो त्यसको आश्रयमा बसिराखेका जे परिवार थियो होला, कोठा थियो होला, बच्चा बच्ची थियो होला, यहाँ सुकुम्बासी बन्नु, यहाँ डोजर लगाएर मारेको छ, त्यहाँ आत्महत्या गरेर मरेको छ।
परिवार रहेछन् 6 जना हो।
होइन नि त। अब एउटा कुनै सानो ऋण पान गरेर एउटा कुनै सवारी लिएर अब यो पठाउ सठाउ काम गर्छु भने रोकेको ठाउँमा गएर फेरि आत्महत्या गर्न लगाएको छ। यो सम्झेर सकिने यो लोकतन्त्र? यसै गर्नलाई नेपाली जनताले मत दिएको तपाईँलाई? अनि साँच्चै यति नै निरङ्कुश नेपाली जनता छन् र तपाईँले यो मत पाउनु भएको हो कि त्यो तपाईँले पाउनु भएको मत पनि असली नक्कली त्यो थिएन? होइन भने यस्तै निरङ्कुशतालाई नेपाली जनताले मत दिए। फेरि होइन, हिजो गएकाले धुरन्धर अत्याचार गरेका थिए। अघि तपाईँले भनिहाल्नुभयो ब्याङ्कको लोन सोनवाला कुरा। एउटा कोही नागरिकले उसले त आफूले कारोबार गर्दा पैसा तिर्न नसकेको कारण अनि त्यहाँबाट त्यही संसद भवन डढाउनु भयो, त्यतिखेर चाहिँ निरङ्कुशता भयो। अहिले तपाईँले एउटा मोटरसाइकल अड्याएको कुरामा र उसले त्यो जे काम कारबाही गर्यो आत्महत्याको लागि, आत्मदाहको लागि पेट्रोल निकाल्न, त्यतिखेर तपाईँले त्यो लक खोलेर त्यो मान्छेलाई समातेर कहीँ लिएर आउन सक्नुहुन्न थियो? खबरदार यो कुरा त्यो गर्ने भन्ने। अनि लक खोल्नु, मोटरसाइकल लग्नु, भोलि के कारबाही गर्नुपर्छ गर्नु नि, मरोस् भने होइन यो। अनि हामीलाई त जति धेरै यो जरिमाना गर्यो उति बढी हामीलाई त कमिसन आउने हुन्छ, राज्यले त प्रमोसन पो त गर्छ। अस्ति एउटा एसपी कि एसएसपी भएको मानिसले म बालेनको प्रहरी हो, म त नेपालको प्रहरी पो त भयो डिएसपीले।
डिएसपीले एकजना चौधरी रहेछन्, उनी त गर्वका साथ भनिरहेछन् नि, म बालेनको म प्रहरी होइन, नेपाल सरकार प्रहरी मातहत म पर्छु भने त्यो त झन् पुरस्कृत हुनुपर्ने हो, झन् कारवाही भयो कि हो फेरि।
अनि म होइन, त्यसैले हामीले कुरा गरिराखेका छौँ नि निरङ्कुशताका एकपछि अर्को उदाहरण।
अनि उनीहरू त नेपाल प्रहरी नै हुन्। प्रधानमन्त्री त आज बालेन होलान्, भोलि ओली होलान्, भोलि प्रचण्ड होलान्, भोलि जोसुकै होला।
होइन, ठिक छ, म बालेनको होइन नेपालको प्रहरी हुँ भनेपछि
त्यो के गलत छ उनी बोलेको केही कुरा?
एकैछिन, म बालेनको प्रहरी होइन भनेपछि बालेनको हो व्यक्तिगत एउटा व्यक्ति, तर अहिले नेपाल सरकारको नेतृत्व गर्ने, देशलाई नेतृत्व गर्ने कार्यकारी प्रमुख भएको मानिस बालेन शाह हुन्।
व्यक्ति
अनि अहिले बालेन शाह र देशको कार्यकारी प्रमुख छुट्याउन मिल्छ? ल बालेनको प्रहरी होइन, बालेनले प्रहरी राख्न पाउँछ? प्रधानमन्त्रीले पो राख्यो होला। त्यो जुन सुरक्षा निकाय हुन् ती बालेनका सुरक्षा निकाय हुन्, तिनीहरू देशको प्रधानमन्त्रीका सुरक्षा निकाय हुन् नि। त्यसकारणले म देशको प्रधान सुरक्षा निकायको कर्मचारी हुँ, प्रहरी हुँ भन्दा, ए म कुनै व्यक्तिको होइन भन्दा उसको के कसुर हो? त्यो पनि भन्न नपाइने भनेपछि भर्खरै हामीले एक मिनट अगाडि कुरा गऱ्यौँ निरङ्कुशताको अर्को उदाहरण
प्रहरीलाई नै डिमोनिटाइज गर्ने हिसाबले उनले त राम्रै भनिरहेको थिए कि के हो खास?
होइन। यो प्रहरी डिमोनिटाइज गर्ने भन्दा पनि यो उद्दण्डता हेर्नु न हिजोको, त्यो चाहिँ एकदम महान काम गऱ्यौँ भनेर हामी त्यो फुली तकमा लाउन पाउला अथवा यो के जरिमाना धेरै गर्न पाउला, खान पाउला भनेर होइन। होइन भने सामान्य समाजबाट राज्यलाई पनि त नागरिकको प्राण लिने अधिकार त छैन नि। तर तपाईँले प्राण लिनुभयो, सुकुम्बासीको प्राण लिनुभयो, तपाईँले एउटा पठाउ राइडरको प्राण लिनुभयो, तपाईँको कारणले उसले आत्महत्या गर्यो भने संविधान र कानुनले कसैले कसैलाई आत्महत्या गर्नको लागि दुरुत्साहन दिनु हुँदैन भनेपछि त्यो
यो आत्मदाह र सुकुम्बासीले जुन हामफाल र आत्महत्या गरे, यो घटनामा राज्य दोषी छ, प्रधानमन्त्री दोषी छन्।
राज्य अझै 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 कुरा हामी क्लियर गरौँ। उनीहरूले आत्महत्या किन गर्नु पर्यो?
त्यहाँ सुकुम्बासी बस्तीमा डोजर चलायो, घरबार विहीन बनायो राज्यले।
त्यसैले तपाईँले अथवा कसैले कसैलाई आत्महत्या गर्नका लागि दुरुत्साहन गर्यो भने त्यसलाई आत्महत्या गर्नेलाई हुने सरह सजाय हुनुपर्छ, हुन्छ कानुनले। भनेदेखि तपाईँले मानिस मार्नलाई, आत्महत्या गर्नलाई दुरुत्साहन दिनु भएन डोजर चलाएर। तपाईँले हिजो त्यो लक लगाउने र जे जे गर्ने पेट्रोल खनाउने काम कार्यवाही गर्दा तपाईँले आत्महत्या गरोस् भनेर आत्महत्या गर्ने दुरुत्साहन दिनुभयो। अनि फेरि अझै साँच्ची भन्ने हो भने त्यही नेपाल प्रहरीको कर्मचारी पनि म अमुक व्यक्तिको प्रहरी होइन, म त राज्यको सेवक हुँ भन्दा राज्यको सेवक अहिले बालेन शाह आफै राज्यको सेवक हो कि होइन? अनि अहिले आत्महत्या गर्नका लागि त्यो गणेश नेपाली भन्ने युवालाई त्यो जे जे कुरा गरियो होला, अनि तिमी राति राति अस्पताल गएर विदेश पठाएँ भन्ने त्यो गृहमन्त्री चाहिँ आत्मदाह गर्नका लागि ऊ अन्तर्गतको पुलिस हो कि होइन? यो नगरपालिका अन्तर्गतको त्यो नगर प्रहरी हो कि होइन? भने नगरपालिकाले, नेपाल सरकारले त्यो नागरिकलाई आत्मदाह गर्नका लागि दुरुत्साहन गरे होइन।
झन्डै 2/3 नजिकको सरकार बन्यो, घन्टीको एकल सरकार। यत्रा युवाले जनताले आशा गरेको जस्तो देखियो, त्यो मतमा पनि देखियो, डिजिटल्ली पनि केही हदसम्म देखिन्छ। तर यो सरकारको 100 दिन भइरहेछ, आलोचनाका चाङहरू या आलोचना गर्ने कुराहरू खोज्ने भने 100वटै भेट्न लागिसक्यो। यो चाहिँ के हो खास?
क्षमा चाहौँ म, होइन।
नयाँ छ सरकार, पढे लेखेका युवाहरूले चलाइरहेछन् देश भनिरहेछन्, तर फेरि 100 दिनमा 100वटा आलोचना गर्न लायक कामहरू भइसक्यो। फेरि
अब संसारमा मैले धेरैचोटि भनेको छु, म यो अलि कहिलेकाहीँ भन्ने गर्छु, पत्रकारका जिज्ञासासँग पनि कहिलेकाहीँ आक्रोश हुन्छ भनेर भन्ने गर्छु म। संसारमा अब मैले जानेको छैन भने कसैले भनिदिनु होला, मैले सबै कुरा जान्नै पर्छ जरुरी छैन। संसारको कुनै देशको प्रधानमन्त्रीले दुई तिहाई त छोडिदिनुहोस्, अब होला अब गठजोड गरेको जे गरेर होस्, प्रधानमन्त्रीले आफ्नो निजी राष्ट्रियताको प्रश्न उठाएर भाषण गर्छ। मेरो राष्ट्रियतामाथि प्रश्न नउठाइयोस् भनेपछि तिमी कुन देशको प्रधानमन्त्री हो? त्यति मात्रै होइन, मैले भारतको छिमेकीको सिमाना मिचेको छु, अनि राष्ट्रद्रोहको लागि अरू के प्रमाण चाहिन्छ? अरू कुरा छोडिदिनु। अनि गर्दा गर्दै आन्तरिक रूपबाट अब यो आत्मदाहसम्मका गतिविधि।
दलाई लामाको जन्मोत्सव मनाउनेदेखि क्या गतिविधि आइसक्यो यहाँ त।
एकछिन दलाई लामावाला कुरा पनि आपत्तिजनक विषय हो। पहिले त तपाईँले लगाएको करले, दस्तुरले, तपाईँको कानुनले गर्दा एउटा नेपाली युवा, पठाएको काम गरेर खाने, बच्चा बच्ची पाल्ने युवा आत्मदाह गरेर दिउँसै मरणासन्न हुँदा तपाईँको देश प्रहरी केही हेर्दैन र त्यो मर्ने बाँच्ने दोसाँधमा पुगेपछि राति राति गृहमन्त्री त्यहाँ जान्छ। यो राष्ट्रघात हो कि के हो यो? अथवा यिनीहरू कुराहरू राष्ट्रघात होइनन् भने के हुन्छ होला, हामीलाई भनिदिनु नि त दुई तिहाईको सरकारले। अब दलाई लामावाला कुरा त सुशीला कार्कीजीको सरकार बनेकै त्यहीँबाट होइन भने त यो संविधान अन्तर्गत त सुशीला कार्कीजी प्रधानमन्त्री नै हुन पाउने होइन। अनि जुन सरकारै यो संविधान बमोजिम थिएन त्यसैद्वारा भएको निर्वाचन भनेदेखि जुन शक्तिले निर्वाचन गरायो अनि त्यसको जन्मोत्सव मनायो।
यो चुनावको परिणामलाई लिएर पनि, निष्पक्षतालाई लिएर पनि विभिन्न प्रश्नहरू उठिरहेछ। विशेष गरी राजसभाको महाधिवेशनपछि जुन 2/3 जनमत ल्याएको महाधिवेशनमा त जनमानस त एक किसिमले भन्ने भने ऐतिहासिक हुनुपर्ने हो, कम्तीमा 4-5 लाख मान्छे त त्यहाँ सहभागी हुनुपर्ने हो भनेर मान्छेले आकलन गरेको थियो, त्यस्तो देखिएन, केही हजारमा सीमित भए। र जो नेता भएर आएको थिए त्यहाँ, नेतालाई चुन्नलाई प्रतिनिधि भएर उनीहरूलाई 3 दिनसम्म रोकिने धैर्यता पनि रहन्छ, आधा पनि एक तिहाईले पनि मत हालेनन्। यो धैर्यता उनीहरूको त्यहाँ जनमानस सबै कुरालाई हेर्दा यो जनमत पनि कुनै न कुनै रूपमा आशंका जो विगतमा केहीले गरिरहेको थिए त्यसलाई थप बल दिएको जस्तो देखिन्न। किन 2/3 ल्याएको दलको महाधिवेशन त एउटा परिकल्पना गर्दा पनि त अलि भव्य हुन्थ्यो होला जनमानस।
तपाईँले भनेको कुरालाई ठ्याक्कै जस्ताको तस्तै मान्ने हो भने अहिले दुई तिहाईको सरकार अथवा बहुमत अल्पमत, अब लोकतन्त्र प्रजातन्त्र जे जे भन्छन् भन्छन् भने 3859 प्रतिनिधिमा मतदान गर्ने बेलामा 1289 प्रतिनिधि सहभागी रहेछन् भने 1289 जना प्रतिनिधि सहभागी भएको। पछि फेरि त्यही मतदान गर्दा गर्दै नामावली सच्याएर 2959 बनाएको रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनद्वारा निर्वाचित भएर रवि लामिछाने लगायतका मान्छे जे जे आए तिनीहरू यो महाधिवेशनले वैधानिक भए। बहुमत महाधिवेशन प्रतिनिधिले तपाईँलाई मत हाले।
धिक्कार, सोध्ने, कुरा गर्ने, छलफल गर्ने
रवि लामिछाने विरुद्ध त महाधिवेशनमा उम्मेदवारी दिन्छु भन्ने मान्छे त प्रतिनिधि नै खारिज भएर थिए,
होइन। एकैछिन ठिक छ, होइन तपाईँ होइन, म त निर्विरोध आएँ भन्नुहोस् एकछिनलाई, उहाँले म निर्विरोध आएँ भन्नुहुन्छ।
त्यो पनि मिल्छ कानुन सम्मत।
त निर्विरोध तपाईँ आउनु भएको हो भनेदेखि तपाईँको निर्वाचन हुने समयसम्ममा त 1289 जना मात्रै रहेछन्, तिनीहरूबाट नै निर्विरोध भयो। यो 3859बाट त होइन। अब अहिले अमरेश कुमार सिंहवाला तिमीहरूकै पार्टीको जे जे नौटङ्की जे चलिराखेको छ, अब अहिले हामी बहुमत अल्पमतको कुरा जे कुरा गर्दैछौँ, यसै कारणले गर्दाखेरि बालेन शाहजीले त्यो महाधिवेशनमा कोसँग कुन पदको शपथ ग्रहण गर्नुभयो? पार्टीको सदस्य अथवा पार्टीको
उहाँले त चुनावमै सहभागी हुनु भएन, मत पनि हाल्नु भएन उहाँले।
हो। अनि त्यसैले गर्दा उहाँ पार्टीको वरिष्ठ नेता कसरी हुनुभयो? एकछिनलाई मान्नुहोस्, वरिष्ठ नेता त हुनुभयो, फेरि रासपाको विधानमा उल्लेख भएको छ अरे होइन, पार्टी सभापतिले चाह्यो भने त वरिष्ठ नेता जुनसुकै बेला हटाउन सक्छ।
संसदीय दलको नेतै हटाउने प्रावधान ल्याएछन् हो।
त वरिष्ठ नेतै हटाइदिएपछि, संसदीय दलको नेतै हटाउने भएपछि अब यो अराजकताको योभन्दा ठुलो उदाहरण अहिले अब नेपाली जनता, अघि पनि तपाईँले भन्नुभयो
तर राजसभाकाले भनेको थिए प्रधानमन्त्रीको काम धेरै भएर उहाँ काठमाडौँ फर्किन पर्ने भएर चुनावमा सहभागी हुन पाउनु भएन अरे। त्यो त राम्रो होला नि त, देशको लागि सोचेर फर्किनु भएछ।
त प्रधानमन्त्रीजीको धेरै भ्याइ नभ्याइ गतिविधि छ, आफ्नो पार्टीको महाधिवेशनमै भाग लिन भ्याउनुहुन्न भने उहाँ कुन पार्टीको मान्छे हो त? उहाँ रासपा संसदीय दलको नेता त हो। रासपाको महाधिवेशनमा भागै लिन नपाउने उही बिहाको धन्दाले केटी माग्नु बिर्सियो भन्थ्यो अरे के। यस्ता खालका यो शब्द गाली निन्दा गर्ने साँच्चै भन्ने हो भने उपयुक्त शब्द पनि छैन। यदि गाली निन्दा कुनै शब्दले शब्द प्रयोग गरेर गर्यो भने त्यो शब्दकै अपमान होला जस्तो भयो। यो जस्तो निरङ्कुश निकृष्टतम राज्य, फेरि पनि दोहोऱ्याएर भने मैले, आफ्नो देशको मेरो राष्ट्रियतामाथि म प्रश्न उठाउँछु, मेरो देशको सार्वभौम भूमिमाथि म प्रश्न उठाउँछु, मेरो देशको सुरक्षा निकाय एसपी डिएसपी एसएसपी होइन, म त नेपाल प्रहरी हुँ भन्यो भने त्यसमा पनि म शङ्का उठाउँछु। बाफ,
यो किन बालेन शाह अहिलेको सरकारसँग सभामुखदेखि लिएर सबै डराएको जस्तो देखिन्छ? जस्तो सभामुखलाई तपाईँले कान सुन्नुहुन्न क्या हो भनेर एउटा सांसदले बोल्दा सभामुखको अपमान हुने, गरिमा घट्ने, उनको शब्द रेकर्डबाट हटाउन लगाउने तत्काल। तर प्रधानमन्त्री बालेन शाहले मैले भारतको सीमा पनि मिच्याएको छु भन्ने किसिमको अभिव्यक्ति या नेपालले पनि भारतको सीमा मिच्याएको छ भनेको त त्यही नै भनेको अर्थ त शाब्दिक अर्थ। त्योभन्दा अगाडिका कुनै प्रधानमन्त्रीले नभनेस् त उनले नै मिचेको भन्न पर्यो हामीले बुझ्दा सामान्यतया। त्यो अभिव्यक्ति रेकर्डबाट हटाउनुपर्छ भनेर प्रतिपक्षी दलले बारम्बार माग गर्दा सत्तापक्ष पनि मौन, सभामुख पनि मौन, सभामुख पनि सरकारको विरोध नगर है भने जसरी प्रस्तुत हुने, यो चाहिँ के हो? यसले चाहिँ देशको गरिमा घट्यो कि बढ्यो झन्?
यो त देशको गरिमा मात्रै होइन,
सभामुख अनि भूमिकालाई चाहिँ कसरी हेर्ने?
होइन, यो देशको गरिमा मात्रै होइन, यो संसदीय व्यवस्थाको अथवा संसदीय राजनीतिक दर्शनको समापन हो, उपहास हो यो।
ए बेलायतबाट संसदीय व्यवस्थाको सुरुवात भयो, बेलायतका मान्छेहरू पनि हेरेर हाम्रो सबैभन्दा बढी बेइज्जत चाहिँ नेपालमा गरिरहेछन् अहिले भन्यो होला होइन?
अहिले त्यसको अझ तपाईँले बेलायत जोडिहाल्नुभयो, त्यो तपाईँले बेलायत जोडेको कुरा कसरी ठिक भयो भने यहाँ सिंहदरबार सर्वोच्च अदालत डढाएर सन् 1816को सुगौली सन्धि, नेपाल भारत मैत्री सन्धिका कागजात सात जातहरू सारा डढाएर 24 गतेको अपराधीलाई छानबिन नगर्ने भनेर प्रधानमन्त्री सन्त्री को को के के भएका छन् कोनी, अनि त्यहाँबाट यहाँ भएका आफ्ना दस्तावेज डढाएर बेलायतसँग प्रमाण खोज्न जाँदाखेरि यही हो प्रमाण भनेर जे जे आदि इत्यादि व्यवहार भयो होला। अहिले
राजदूतले थर्काइदिएर पठाइदिएछन् प्रधानमन्त्रीको सल्लाहकारलाई जो राजदूत।
नेपालको संसदीय व्यवस्था त बेलायतले हेरेकै होला नि भने। यसै कारण मैले अघि भने यो त उत्तर कोरियाको किम जोङ उनवाला अवस्था हो देखिन्छ, लक्षित हुन्छ एकातिर भने।
अर्को कुरा तपाईँले मतदानको जुन प्रश्न गर्नुभयो त्यतिखेर मैले पनि मतदानको बारेमा कुरा गरेको थिएँ। होला त 4 करोड मतपत्र छाप्यौ, 2 करोड प्रयोग भएछ, 2 करोड कहाँ छ भन्ने कुरा त अहिले तिमीले देखाएनौ। अनि तिमीले ल्याएको त्यो जुन निर्वाचन आयोग आदि इत्यादि जे जे भयो होला, हिजो तिमीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर सम्मान्य प्रधान न्यायाधीशको नियुक्ति गर्दा के कुरा भयो त्यो नौटङ्की हामीले हेरिहाल्यौँ। र गर्दा गर्दै आज अध्यादेशहरू निष्क्रिय हुने 60 दिन पुग्यो। हिजै सर्वोच्च अदालतका रजिस्ट्रार भएको मान्छेलाई निर्वाचन आयोगका प्रमुख बनायो। यो सबै कुराले गर्दाखेरि यो संविधान, नीति, नियम, कानुन, थिति, पद्धति, प्रणाली, पात्र, चरित्र के भइरहेछ? र नेपाली जनताले जे अभिमत असली नक्कली जे होला प्राविधिक रूपले जे दिएका होलान्, यस्तै नियतिको लागि दिएका हुन् भने अब कि चाहिँ जनता विद्रोह गर्न तयार हुनु पर्यो, कि चाहिँ जनता दासत्व स्वीकार गर्नु पर्यो। अब दासत्व स्वीकार गरेर बस्छन् कि विद्रोहको लागि तयार हुन्छन्, नेपाली जनता जानु।
सभामुखको भूमिकालाई चाहिँ लिएर कसरी टिप्पणी गर्न सक्छ?
सभामुखकै हैसियतमा रहनु भएन।
ए उहाँले आफ्नो गरिमा बचाउन सक्नु भएन।
सभामुखको गरिमा साँच्ची भन्ने हो भने सरकार सत्ता पक्षको अनि संसद विपक्षीको। संसदमा त विपक्षीहरूले हरेक विपक्षी भनेर तपाईँले विपक्षी दलको नेता भनेर किन त्यसलाई मान मर्यादा अथवा संसदीय व्यवस्थामा दिनुहुन्छ भने सरकार निरङ्कुश हुन सक्छ, सरकार उद्दण्ड हुन सक्छ। यो कर सरको ऊ हेर्नुहोस्, यो सारा कुरामा होइन, यो नेपाल र नेपाली जनताको हित कल्याणको लागि यो कुरा ठिक छैन, यो करभार जनताले सहन सक्दैन, राष्ट्रियताको प्रश्नमा सरकार यहाँ चुकेको छ। देशको अहिले प्रतिनिधि सभा नियमावली बनाएको कुरामा यो असंवैधानिक भयो भनेर सर्वोच्चमा उजुर पर्यो भन्ने कुरा आइराखेका छन् भने एउटा नियमावलीसम्म संविधान सम्मत बनाउन नसक्ने कस्तो होला सभामुख, कस्तो होला यो दुई तिहाई? किनभने उही फेरि घुम्दै फिर्दै लिली थापा आयो। अहिले जेनेभामा राष्ट्रसङ्घीय उच्चाधिकार मानवाधिकार उच्च आयोगको काम कार्य सम्मेलन चल्या छ र नेपालमा भदौ 23 र 24 मा जे जे अपराध भयो सबै अपराधीहरूको नाउँ समेत अङ्ग्रेजीमा उल्था गरेर त्यहाँ प्रतिवेदन पठाउँदाखेरि अहिले सभामुख उसका पार्टी लगायतका को को मान्छेहरू कसको नाउँ त्यहाँ कसुरदारको नाउँमा टिपेर गयो होला। अनि तिनीहरू नै संसदमा बसिराखेका छन्। संसदको के गरिमा भयो? तपाईँले मान्छे मारे भए आफ्नो ठाउँ। अहिले फेरि हेर्नुहोस् न, हुन त मलाई यो कुरा समर्थन गर्नु छैन, तर विधि पद्धतिको कुरा गर्दा 62-63 देखिको के अरे यो हाम्रो सम्पत्ति शुद्धिकरण विभाग छ र सम्पत्ति शुद्धिकरण विभागले राजनीतिक पदमा रहेका मान्छेको चाहिँ सम्पत्ति छानबिन नगर्नु, अरू मान्छेको चाहिँ छानबिन गर्नु त भन्दैन नि। उदाहरणको लागि विष्णु पौडेल भन्ने मान्छेलाई तपाईँले पक्रिनु भएको छ र अर्को कुरा राजेन्द्र कुमार भण्डारीको राजनीतिक पदमा बसेर भ्रष्टाचार जे जे गरे त्यसको छानबिन कमिटी गर्नुभएको छ भने विष्णु पौडेललाई चाहिँ सम्पत्ति शुद्धिकरणले समाउनु पर्ने अनि अरूको सम्पत्ति विवरण चाहिँ राजेन्द्र कुमारले। अनि के भनेको यो भने त्यसो कहीँ नीति छ, नियम छ, पद्धति छ।
यदि हुँदाहुँदै पनि पार्टी सभापति रवि लामिछाने किन मौन जस्तो देखिन्छन्? म संवेदनशील छु, उनलाई प्रश्न गर्यो भने सुकुम्बासीको विषयमा म संवेदनशील छु, अति नै संवेदनशील छु भन्छन् एन्ड जवाब चाहिँ, तर यो गतिविधि हेर्दा अहिले पनि मौन छन्।
अब के तिम्रो होइन तिम्रो संवेदनशीलताले के अर्थ भयो?
फेरि
अर्थ के भयो? तिमी संवेदनशील छौ अरे, त्यसको के अर्थ के रह्यो? र फेरि हिजो तपाईँले ग्यालेक्सी टेलिभिजन चलाउँदादेखिको सहकारी ठगीदेखिको ती गतिविधिहरूको बारेमा खालि होला अब यो टिओबीको बल होला अथवा ककसको बल होला, अमेरिकन युथ काउन्सिलको बल होला, हरेक बलमा चुनाव जे जितेर आयो भने नीति नियम पद्धति प्रणाली तिम्रो चाहिँ सरकारले फिर्ता गर्ने। अहिले सिंहदरबार डढाउने, सर्वोच्च डढाउनेहरूको बारेमा कारवाही गरिपाउँ भन्ने सर्वोच्च अदालतको जारी दरखास्त छ। होइन, त्यो घटना 24 गतेको घटनामा संलग्न हुने मान्छेको सबैको मुद्दा फिर्ता लिनु भनेर एटर्नी जनरल यो सरकार भने धिक्कार तपाईँहरूको संवेदनशीलता कामै छैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्ते।